मन रखो, पवित्र तन रखो, पवित्र मन रखो, पवित्र तन रखो। पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। बड़ा ही मूल्यवान है तुम्हारा ये जन्म, तुम्हारा ये जन्म। बड़ा ही मूल्यवान है तुम्हारा ये जन्म, तुम्हारा ये जन्म। जगत की कर्म भूमि में करो भले कर्म, करो भले कर्म। अच्छे रखो विचार, उत्तम करो व्यवहार। अच्छे रखो विचार, उत्तम करो व्यवहार। आदर्श व्यक्ति की ये पहचान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। तुम अपनी आंख में अमृत रखो विमल विमल, सदा विमल विमल। तुम अपनी आंख में अमृत रखो विमल विमल, सदा विमल विमल। तुम्हारी वाणी में माधुर्य हो सरल सरल, सदा सरल सरल। तुम हो के निर्विकार, सबका करो सत्कार। तुम हो के निर्विकार, सबका करो सत्कार। ये जन्म तुम्हारा इम्तिहान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, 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 पवित्र मन रखो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 18 जेठ 2078 मंगलबार बाबाको साकार मुरली छ। मुख्य सारमा, मीठे बच्चे, यो सारा विश्व ईश्वरीय परिवार हो। यो सारा विश्व ईश्वरीय परिवार हो। त्यसैले गायन छ, तिमी माता पिता, हामी बालक तिम्रो।
तिमी माता पिता, हामी बालक तिम्रो। तिमी अहिले प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। तिमी अहिले प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। बाबाले भन्नुभयो, यो सारा विश्व नै ईश्वरीय परिवार हो, किनकि एक परम पिता परमात्माका सन्तान सबै मनुष्य आत्माहरू। त्यस कारणले एउटै पिताको सन्तान, ईश्वरको सन्तान सारा विश्वको आत्माहरू भएको कारणले सारा विश्व नै के भयो त? ईश्वरीय परिवार। त बाबाले भन्नुभयो, त्यसैले त भक्तिमा पनि हामीले गायन गर्थ्यौँ, भगवानको अगाडि गएर मन्दिरमा तिमी माता पिता हामी बालक तिम्रो, हैन, गायन त गर्दै आयौँ। त्यो चाहिँ अन्जानमा पहिला गायन गऱ्यौँ, भावनावश श्रद्धावश गायन गऱ्यौँ। र अहिलेको समय भनेको फेरि बाबा भन्दै हुनुहुन्छ, प्र्याक्टिकलमा त्यो ईश्वरीय परिवारमा सामेल भएर त्यो डाइरेक्ट पालना लिने अनुभूति गर्ने समय चलिरहेको छ। किनकि यति बेला परमपिता परमात्मा हामी सबै आत्माको पिता यो धरामा आउनुभएको छ। त्यसकारण अहिले प्र्याक्टिकलमा तिमी ईश्वरीय परिवारका बनेका छौ भन्नुभयो नि बाबाले। ईश्वर पिताले ब्रह्माको द्वारा अहिले पढाइ पढाइरहनु भएको छ। जो मनुष्य आत्माले यो कुरालाई बुझेर, निश्चय भएर, चिनेर दिनदिनै यो बाबाको महावाक्य सुनिरहेको छ, प्र्याक्टिकलमा के भयो त? ईश्वरीय परिवारको बन्यो। हो त सारा विश्व ईश्वरीय परिवारको, तर आफूलाई यति बेला त्यो अनुभूति गर्नु, प्र्याक्टिकलमा त्यो पालना लिनु यो भाग्यको कुरा भयो, हैन? बाबाले भन्नुभयो, सारा विश्व ईश्वरीय परिवार हो, तर तिमी अहिले प्र्याक्टिकलमा बनेका छौ भन्नुहुन्छ बाबा। प्रश्नमा, बाबाबाट 21 जन्मको पुरा वर्षा लिने सहज विधि कुन चाहिँ हो? बाबा पिता हुनुहुन्छ, पिताबाट त बच्चाहरूलाई के मिल्छ? हक अधिकार सम्पत्ति प्राप्त हुन्छ नि। जति पनि जमिन जायदाद जो सम्पत्ति छ पिताको, त्यो बच्चालाई प्राप्त हुन्छ। त यहाँ परमपिता परमात्मा बाबाबाट अब 21 जन्मको लागि वर्ष लिनको लागि सहज विधि के हो त? 21 जन्मको वर्षाको अधिकारी हामी हरेक बच्चा बन्छौँ, तर कुन विधिलाई अपनाउनु पर्छ त वर्षा लिनको लागि? उत्तरमा बाबा भन्नुहुन्छ, सङ्गममा शिव बाबालाई आफ्नो बच्चा बनाऊ। के विधि रहेछ? 21 जन्मको लागि बाबासँग हामीले वर्षा लिनु छ भने यो सङ्गममा यति बेला, जति बेला बाबाले पढाइ पढाइरहनु भएको छ, यो कर्तव्य गरिरहनु भएको छ, त बाबाले भन्नुभयो, यो सङ्गम युगमा तिमीले शिव बाबालाई आफ्नो बच्चा बनाऊ। अब हामीले बच्चा बनाउने भनेको फेरि हैन, अब हिजो बाबाले हैन अस्ति आइतबारको मुरलीमा भने जस्तै कुनै पनि पोइन्टलाई पोइन्टको तरह सुनेर बुद्धिमा मात्र राख्ने होइन, त्यसको अर्थलाई बुझ्ने, चिन्तन मनन गर्ने भनेर सिकाउनु भएको थियो नि। एक एक मुरलीलाई हामीले मनन गर्नुपर्छ। त बाबालाई बच्चा बनाउने भन्ने बित्तिकै के गर्नुपर्छ होला? हैन? हामीले बच्चा बच्चीको लागि, लौकिक बच्चा बच्चीको लागि के के गर्छौँ, हैन? के के दिन्छौँ, कसरी पालना दिन्छौँ, त्यसरी नै हैन हामीले बाबालाई बच्चा बनाउने भनेपछि यो हामी हरेकले यसको पनि चिन्तन मनन गर्ने हो। तन मन धनबाट बलियार जाऊ, हैन? बाबा सिकाउँदै हुनुहुन्छ, तन मन धनबाट बलियार जाऊ अनि 21 जन्मको लागि पुरा वर्षा मिल्छ। सतयुगमा गएर जे चाहिएको छ, जे पाउनु छ, स्वस्थ तन चाहिएको छ भने यति बेला तनको द्वारा सेवा गरौँ। निर्मल मन, राम्रो मन चाहिए, पाए सुन्दर मन चाहिएको छ, जस्तो देवी देवताहरूको मन कति सुन्दर थियो, निर्मल थियो, पवित्र थियो, त्यस्तो मन प्राप्त भएर देवता भएर जन्मिनको लागि सतीको वर्षा लिनलाई, 21 जन्मको वर्षा लिनलाई अहिले हामीले मन कति राम्रा कुरा सोचेर बिताउनु पर्छ होला। मनको द्वारा पनि शुभ भावना दिने, सेवा गर्ने कार्य गर्नुपर्छ होला। फाल्तु सोचेर, टेन्सनमा बसेर, चिन्ता गरेर, आत्तिएका सोचहरू सोचेर हाम्रो सोचाइहरू व्यर्थ जान्छन् नि। त्यसले नेगेटिभ प्रभाव पर्यो भने त्यसको सट्टामा त के पाइन्छ, हैन? राम्रो पाइँदैन नि। त्यसकारण बाबा भन्नुहुन्छ, यति बेला तिम्रो जो तन छ, मन छ, त्यस्तै जो धन छ, त्यो पनि ईश्वरीय कार्यमा, बाबाको कार्य अगाडि बढाउनलाई, हैन, हामीले आवश्यकता अनुसारको हामी बाबाकोमा सहयोगी बन्यौँ भने त्यसको रिटर्नमा फेरि हामीले उहाँ गएर त्यो महल जमिन जे पाउने हो सतयुगमा, अहिले जति दिएका छौँ त्यसको एवजमा हिसाब गरेर हामीले पाउने हो नि। अहिले लगाएनौँ, बाबा तपाईँ मेरो बच्चा पनि हो, आमा बुवा पनि हो, सर्वे सम्बन्ध मुखले त भन्यो, प्र्याक्टिकलमा गरेका छैनौँ भने फेरि त्यसको सट्टामा त सतयुगमा त पाइँदैन नि। जति बिउ रोप्छौँ त्यति नै फल हात लाग्ने हो। त्यसकारण बाबा भन्नुहुन्छ, जुन बच्चाले सङ्गममा आफ्नो सबै थोक बिमा गर्छन् पुरानो, उनलाई मैले त्यसको रिटर्नमा 21 जन्मसम्म दिन्छु, हैन। बिमा नगरेपछि, हैन, अहिले कतिले स्वास्थ्य बिमा गर्यो, हस्पिटलमा रोग लागेको बेलामा उपचार भइरहेको छ नि। त्यस्तै गरेर पहिला दिने बेलामा त आफूले त केही त दिनु पर्यो नि, दिँदै नदिएपछि त्यसको रिटर्नमा त पाइने नै भएन, हैन। एउटा पनि बिउ नरोपिकन पाउने भएन। अब सुन्तलाको बिरुवा हामीले 1000 रोप्यौँ र स्याउको बिरुवा एउटा पनि रोपेनौँ भने स्याउ खान त मिल्दैन नि, सुन्तलै मात्रै खान्छौँ, हैन। त्यस्तै मैले सुन्तलाको बिरुवा त हजारौँ रोपेको हो कि भनेर स्याउ खान त पाइँदैन नि। जे बिरुवा रोप्यो, तन लगायौँ कि मन लगायौँ कि धन लगायौँ कि, त्यही आधारमा त्यो रिटर्नमा हामीलाई त्यसको फेरि लाखौँ गुणा भएर बाबाबाट हामीलाई प्राप्ति हुने हो। बाबाले भन्छ मैले पदम गुणा दिन्छु, तर एक कदम तिमीले दिनुपर्छ, बल्ल त्यसको रिटर्नमा मैले 21 जन्मलाई दिने हो। यो सङ्गममा तिमीले दिने हो, बाबाको कार्यमा प्रयोग गर्ने हो, अनि बल्ल त्यसको रिटर्नमा मैले दिने हो। यो विधि हो भन्नुभयो बाबाले। त्यसैले बाबाले भन्नुहुन्छ, बच्चे, जुन बच्चाले सङ्गममा आफ्नो पुरानो सबै थोक बिमा गर्छन् उनलाई मैले त्यसको रिटर्नमा 21 जन्मसम्म दिन्छु। अहिले हामीले बाबालाई बच्चा बनाउने अनि बाबाले हामीलाई बच्चा भनेर सबै कुरा दिनुहुन्छ सतयुगमा 21 जन्मसम्म पुग्ने गरेर ग्यारेन्टी। त्यसपछि 84 जन्मसम्म पनि त्यसको सपोर्ट हुन्छ। एकपटक धेरै राम्रोसँग कमाएको व्यक्तिले वर्षौँसम्म आरामसँग खान सक्छ नि। त्यस्तै बाबाले हामीलाई अहिले सङ्गममा कमाउन सिकाउनु भयो, हामीले सतयुग त्रेतामा आरामसँग बसेर खान्छौँ, हैन। अनि द्वापरबाट पुग्दैन, हैन, गुमायौँ सबै कुरा। अनि त्यसपछि फेरि आत्तिन्छौँ, घबराउँछौँ, अनि फेरि बाबालाई पुकारा गर्छौँ, प्रार्थना गर्छौँ। फेरि बाबा यसरी विधि बताउँदै सिकाउँदै फेरि हामीलाई सम्पन्न बनाउनको निम्ति यति बेला यसरी आउनुहुन्छ, आउनुभएको छ। र बाबा भन्नुहुन्छ तिमी प्र्याक्टिकलमा ईश्वरीय परिवारका बनेका छौ भन्नुभयो नि। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, यसमा भक्तहरूले भगवानलाई पुकारेका छन्। भगवानलाई पुरा नजान्नको कारणले मनुष्य कति दुखी छन्, भक्ति मार्गमा कति मेहनत गरिरहन्छन्। केवल यो जीवनको कुरा होइन, भक्ति सुरु भएदेखि नै धक्का खाइरहेका छन्। यहाँ नै देवी देवताहरूको राज्य थियो, जसलाई स्वर्ग सचखण्ड भनिन्थ्यो। अहिले झुटखण्ड बनेको छ। भारतवर्षको महिमा धेरै छ, किनकि भारतवर्ष परमपिता परमात्माको जन्मस्थान हो। उहाँको वास्तविक नाम शिव हो। शिव जयन्ती मनाउँछन्, रुद्र वा सोमनाथ जयन्ती भनिँदैन, शिव जयन्ती वा शिवरात्रि भनिन्छ। स्वर्गको स्थापना गर्ने एउटै हेभेनली गडफादर हुनुहुन्छ। अब सबै भक्तहरूका भगवान त अवश्य एक हुनुपर्छ। सबै नयनहीन छन्, अर्थात् ज्ञानको चक्षु वा डिभाइन इन्साइट छैन। भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। श्रीमद् भागवत गीता हो मुख्य। श्री अर्थात् श्रेष्ठ मत। अब तिमीलाई बुद्धिवान बनाइन्छ। दिव्य चक्षु अर्थात् ज्ञानको तेस्रो नेत्र देखाउँछन्। वास्तवमा ज्ञानको तेस्रो नेत्र तिमी ब्राह्मणहरूलाई मिल्छ, जसबाट तिमीले बाबालाई र बाबाको रचनाको आदि मध्य अन्तलाई जानेका छौ। यति बेला सबै देह अभिमान वा पाँच विकार सबैमा छ, त्यसैले घोर अन्धकारमा छन्। तिमी बच्चाहरूसँग ज्ञानको प्रकाश छ। तिम्रो आत्माले सारा विश्वको इतिहास भूगोल जानिसकेको छ, हैन। बाबाले कति क्लियर गरेर यो सारा विश्वको इतिहास भूगोल यहाँ हामीलाई पढाउनु भएको छ। पहिला तिमीहरू सबै अज्ञानतामा थियौ, ज्ञान अञ्जन सद्गुरुले दिनुभयो, अज्ञान अन्धेर विनाश भयो। जो पूज्य थिए उनै फेरि पुजारी बनेका छन्।
पूज्य हुन्छन् ज्ञानको प्रकाशमा, पुजारी हुन्छन् अज्ञान अन्धकारमा। परमात्मालाई आफै पूज्य, आफै पुजारी भन्न मिल्दैन, भन्न सकिँदैन, किनकि परमात्मा कहिल्यै पनि पुजारी बन्नुहुन्न, सदा ही पूज्य। बाँकी परमात्माले आएर हामीलाई जब पूज्य बनाउनुहुन्छ, हामी मनुष्य आत्माहरू पुनर्जन्मको चक्रमा आउँदा पुजारी बन्छौँ। पहिला देवता थियौँ, अहिले पुजारी बनेका छौँ। बाबा त हैन, उहाँ त हुनुहुन्छ नै परम पूज्य, सबैलाई पूज्य बनाउनेवाला शिव बाबा। उहाँलाई भनिन्छ परम पूज्य, परम पिता, परम आत्मा अर्थात् परमात्मा। कृष्णलाई यस्तो कहाँ भनिन्छ र? उनलाई सबैले परम पिता भन्दैनन्। कृष्णलाई, निराकार भगवानलाई नै सबैले परम पिता भन्छन्। उहाँ पनि आत्मा नै हुनुहुन्छ, तर परम हुनुहुन्छ, हैन? शिव बाबा रूप त आत्मा नै, हैन, आत्माको जस्तै रूप छ, तर बाबाको कर्तव्यको हिसाबले, अवस्थाको हिसाबले, हैन, विशेषताको हिसाबले, कर्तव्यको हिसाबले बाबा परम हुनुहुन्छ। त्यसैले उहाँलाई परम आत्मा अर्थात् परमात्मा भनिन्छ। उहाँ परमात्मा सदैव परमधाममा रहनुहुन्छ। अङ्ग्रेजीमा उहाँलाई सुप्रिम सोल भनिन्छ, परम आत्मा, सुप्रिम सोल। बाबा भन्नुहुन्छ, तिमीले गाउँछौ पनि, आत्मा परमात्मा अलग रहे बहुकाल। यस्तो होइन कि परमात्मा परमात्माबाट अलग रहे बहुकाल, होइन। यो पहिलो नम्बरको अज्ञानता हो। आत्मा सो परमात्मा, परमात्मा सो आत्मा भन्नु, हैन, अज्ञानता। आत्मा त जन्म मरणमा आउँछ, परमात्मा कहाँ पुनर्जन्ममा आउनुहुन्छ र? त्यसैले आत्मा नै परमात्मा, परमात्मा नै आत्मा, यो हुन सक्दैन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी स्वर्गवासी पूज्य थियौ, मनुष्य जातिका पूज्य सबै देवी देवताहरू थिए। यो सारा ईश्वरको परिवार हो। ईश्वर हुनुहुन्छ रचयिता। गायन गरिएको छ, तिमी माता पिता, हामी बालक तिम्रा। त्यसैले परिवार भयो नि। ठिक छ, यो त बताऊ, तिमीले माता पिता कसलाई भन्छौ? यो कसले भन्छ? आत्माले भन्छ, तिमी माता पिता, हामी बालक तिम्रो, हैन, भगवानको मन्दिरमा गएर यो आत्माले भन्छन्। आत्माले भन्छ, तिमी माता पिता, तिम्रो कृपाले स्वर्गको अपार सुख हामीलाई मिलेको थियो। हजुर माता पिता आएर स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसैले हामी हजुरका बच्चा बन्छौँ। बाबा भन्नुहुन्छ, म सङ्गममा नै आएर राजयोग सिकाउँछु नयाँ दुनियाँको लागि। मनुष्यको बुद्धि बिल्कुलै भ्रष्ट बनेको छ। स्वर्गलाई नर्क सम्झिन्छन्, भन्छन् त्यहाँ पनि कंस, जरासन्धी, हिरण्यकश्यप आदि थिए। स्वर्गमा पनि, कृष्णको राज्यमा पनि थिए। यसरी उनीहरूले बुझिरहेका छन्। बाबा आएर सम्झाउनुहुन्छ, के तिमीले बिर्स्यौ? मेरो त शिव जयन्ती पनि तिमीले यहाँ नै मनाउँछौ। गाइएको पनि छ शिवरात्रि। कुन चाहिँ रात्रि? यो ब्रह्माको बेहदको रात्रि। बाबा सङ्गममा आएर रात्रिलाई दिन अर्थात् नरकलाई स्वर्ग बनाउनुहुन्छ। शिवरात्रिको अर्थ पनि कसैलाई थाहै छैन। भगवान हुनुहुन्छ निराकार। मनुष्यको त जन्मै पिच्छे शरीरको नाम परिवर्तन हुन्छ। जति जति जन्म लिन्छौँ, हैन, एउटा शरीरको नाम भयो, त्यो शरीर त्याग्यौँ, अर्को ठाउँमा गयौँ, फेरि अर्कै नाम भयो, नाम परिवर्तन हुन्छ। परमात्मा भन्नुहुन्छ, मेरो कुनै शरीरको नाम छैन, मेरो नाम शिव नै हो। मैले केवल वृद्ध वानप्रस्थ तनको आधार लिन्छु। यी पूज्य थिए, अहिले पुजारी बनेका छन्। को त? ब्रह्मा बाबा। पूज्य थिए पहिला, अहिले पुजारी बनेका छन्। ए वृद्ध वानप्रस्थ तनको आधार शिव बाबाले लिनुभयो ज्ञान दिनको लागि। शिव बाबा आएर स्वर्ग रच्नुहुन्छ। हामी उहाँका बच्चा हौँ, त्यसैले अवश्य हामी स्वर्गका मालिक हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, उच्चभन्दा पनि उच्च। ब्रह्मा, विष्णु, शङ्करको आ-आफ्नो पार्ट छ। हरेक आत्मामा आफ्नो सुख दुःखको पार्ट निश्चित छ। हैन, ब्रह्मा, विष्णु, शङ्करको अलग पार्ट छ, मनुष्य आत्माहरूको अलग पार्ट छ, देवात्माहरूको अलग पार्ट छ। यो सबैभन्दा उच्च परम आत्मा परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ। बाबा सबैभन्दा उच्च, उच्चभन्दा पनि उच्च हुनुहुन्छ। तिमीले जानेका छौ, हामी शिव बाबाका वारिस बनेका थियौँ। शिव बाबाले स्वर्गवासी बनाउनु भएको थियो। त्यसैले उहाँलाई सबैले याद गर्छन्, हे भगवान दया गर्नुहोस्। साधुले पनि साधना गर्छन्, किनभने यहाँ दुःख छ, त्यसैले निर्वाण धाम जान चाहन्छन्। आत्मा परमात्मामा लीन हुन्छ वा हामी आत्मा सो परमात्मा, यो सम्झिनु गलत हो। अब तिमीले भन्छौ हामी आत्मा परमधामका निवासी हौँ, फेरि देवता कुलमा आउँछौँ, फेरि 84 जन्म लिन्छौँ, हामी आत्मा वर्णहरूमा आउँछौँ। शिव बाबा जन्म मरणमा आउनुहुन्न। केवल नारायणको वंश थियो, जस्तै क्रिस्चियन घरानामा Edward the first, second, third चल्छ, त्यस्तै त्यहाँ पनि Lakshmi Narayan the first, Lakshmi Narayan the second, third, यसरी 8 वंश चल्छ। अहिले तिमी ब्राह्मणहरूको तेस्रो नेत्र खुलेको छ। बाबा बसेर आत्माहरूसँग कुरा गर्नुहुन्छ। तिमीले यसरी 84 को चक्कर लगाएर यति यति जन्म लिँदै आएका हौ, यसरी बाबाले हामीलाई बताउनु भयो हैन। हामी आत्माहरूसँग बाबा कुराकानी गर्दै हुनुहुन्छ, हाम्रो जन्म कहानीको बारेमा बाबाले बताउँदै हुनुहुन्छ। बाबाले हाम्रो ज्ञानको तेस्रो नेत्र खोलिदिनु भयो हैन। यो तेस्रो नेत्रले हामीले बाबालाई अनुभूति गरेका छौँ हैन। यो ईश्वरीय अनुभूति, यो आत्मा अनुभूति गरेका छौँ। सम्पूर्ण यो चक्रको बारेमा पनि हामीले स्पष्ट देख्न सक्यौँ यो ज्ञानको तेस्रो नेत्रले। वर्णहरूको पनि एउटा चित्र बनाउँछन्, जसमा देवता, क्षत्रिय, वैश्य, शूद्र, ब्राह्मण बनाउँछन्। अहिले तिमीले जानेका छौ हामी नै ब्राह्मण चोटी हौँ। यस समयमा हामी हौँ ईश्वरीय सन्तान। प्र्याक्टिकलमा आत्माहरू सबै ईश्वरको सन्तान हो, तर प्र्याक्टिकलमा ईश्वर धरतीमा आएको बेलामा ईश्वरसँग हामीले मातापिताको सम्बन्ध गाँस्न सकेका छौँ हैन। प्र्याक्टिकलमा हामी ईश्वरीय सन्तान बनेका छौँ। यो सहज राजयोग र ज्ञानबाट हामीलाई अपार सुख मिल्छ। कसैले सूर्यवंशी राजधानीको वर्षा लिन्छन्, कसैले चन्द्रवंशीको। सारा राजधानी स्थापना भइरहेको छ। हरेकले आफ्नो पुरुषार्थले त्यो पद पाउँछन्। कसैले यदि सोध्यो अहिले पढ्दा पढ्दै हाम्रो शरीर छुट्यो भने के पद मिल्छ, बाबाले बताउन सक्नुहुन्छ। योगबाट नै आयु बढ्छ, विकर्म विनाश हुन्छ। पतितबाट पावन बन्ने अर्को कुनै उपाय छैन बाबाको यादको अलावा। पतित पावन भन्दा भगवानको याद आउँछ, तर भगवान को हुनुहुन्छ यो त जानेका छैनन्। बाबा भन्नुहुन्छ म आउँछु नै यहाँ, यो मेरो जन्म स्थान हो। सोमनाथको मन्दिर कति भव्य छ, यो कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। भक्ति मार्गमा फेरि यादगार बन्न सुरु हुन्छ। पुजारी बनेपछि सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाउँछन्। भारत त सतयुग त्रेतामा धेरै धनवान थियो, मन्दिरहरूमा पनि प्रशस्त धन थियो, भारत हिरातुल्य थियो। अहिले त भारत कंगाल कौडी तुल्य छ। फेरि बाबा आएर हिरातुल्य बनाउनुहुन्छ। जसलाई पनि सोध्न सक्छौ रचयिता को हुनुहुन्छ, भन्छन् परमात्मा। उहाँ कहाँ हुनुहुन्छ? उहाँ त सर्वव्यापी हुनुहुन्छ। बाबा भन्नुहुन्छ यो सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ। आफूलाई हेर्नु छ, म लायक बनेको छु ताकि बाबा मम्माको गद्दीको हकदार बन्न सकूं। यो हो नै पतित दुनियाँ, पवित्रता हो मुख्य। अहिले त स्वास्थ्य पनि छैन, सम्पत्ति पनि छैन, सुख पनि छैन। आजको मनुष्यको अवस्था हैन, जति स्वास्थ्यलाई हैन, शरीरलाई फिटनेस राख्नको लागि, तन्दुरुस्त रहनको लागि जति उपाय धेरै अपनाएको छ, तब पनि मनुष्य पूर्ण रूपबाट स्वस्थ छैन यो कलियुगी दुनियाँमा हरेक जन्मेको व्यक्तिहरू। त्यस्तै सम्पत्ति पनि जति जो गरे पनि, जति ध्यान दिएर कमाए पनि हैन, त्यस्तै प्रकारको खर्च भएपछि सम्पत्तिले पनि पुगिरहेको अवस्था छैन, सुख पनि छैन हैन। बाबा भन्नुहुन्छ अहिलेको दुनियाँमा यो सबैको पछाडि आधार भनेको पवित्रता हो।
पवित्रता नहुँदाखेरि आज सबै कुरा छैन। यो हो मृग तृष्णा समान राज्य। यस बारेमा पनि दुर्योधनको कथा शास्त्रमा लेखिएको छ। दुर्योधन विकारीलाई भनिन्छ। द्रौपदीहरूले भन्छन्, हाम्रो लाज बचाइदिनुहोस्। सबै द्रौपदी हौ नि, हैन? आज एक एक नारी लाज बच्न कति गाह्रो छ। त्यस्तै पुरुषहरूको पनि त्यस्तै अवस्था छ। त यी बच्चीहरू स्वर्गका द्वार हुन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। जसको बुद्धियोग पुरा लागेको हुन्छ, धारणा पनि हुन्छ। पढाइ ब्रह्मचर्यमा रहेर नै पढ्ने गरिन्छ। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहँदै कमल फूल समान रहनुपर्छ। दुवैतर्फ सम्बन्ध निर्वाह गर्नु छ। मर्नु पनि अवश्य छ। मर्ने बेलामा मनुष्यलाई मन्त्र दिन्छन्। बाबा भन्नुहुन्छ, तिमीहरू सबै मर्नेवाला हो, म कालको पनि काल सबैलाई फर्काएर लैजानेवाला हुँ। त्यसैले खुसी हुनुपर्छ नि। फेरि जसले राम्रोसँग पढ्छ त्यो स्वर्गको मालिक बन्छ, पढ्दैन भने प्रजाको पद पाउँछ। यहाँ तिमी आएका छौ राज्य पद पाउन। यो पढाइ हो, यसमा अन्धश्रद्धाको त कुरै छैन। यो पढाइ हो राजाको लागि। जसरी पढाइको लक्ष्य हुन्छ ब्यारिस्टर बन्ने, त्यसमा योग अवश्य पनि पढाउने टिचरसँग राख्नुपर्छ। यहाँ तिमीलाई भगवानले पढाउनुहुन्छ, त्यसैले योग उहाँसँग लगाउनु छ। बाबा भन्नुहुन्छ, म परमधाम धेरै टाढाबाट आउँछु। परमधाम कति उच्च छ, सूक्ष्म वतन भन्दा पनि उच्च। त्यहाँबाट आउन मलाई कति लाग्छ होला, टाढा छ परमधाम, तर बाबालाई आउन लाग्छ त 1 सेकेन्ड। त्योभन्दा तीव्र अरू केही हुनै सक्दैन, हैन? आत्मा परमात्मा, हैन? यो शरीरको बिना कति तीव्र गतिले एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने, सेकेन्डमा जीवन मुक्ति दिन सक्छु। जनकको उदाहरण छ नि। अहिले त नरक पुरानो दुनियाँ हो, नयाँ दुनियाँ स्वर्गलाई भनिन्छ। बाबाले नरकको विनाश गराएर स्वर्गको मालिक बनाउनुहुन्छ। बाँकी सबै आत्माहरू शान्तिधाममा जान्छन्। आत्मा अमर हुन्छ। आत्मालाई पाठ पनि अमर मिलेको छ। फेरि आत्मा सानो ठुलो कसरी हुन सक्छ अथवा जलेर मर्न कसरी सक्छ? हो नै तारा जस्तो ठुलो सानो हुन सक्दैन आत्मा। अहिले तिमी हौ परमपिता परमात्माका विद्यार्थी। परमपिता परमात्मा नलेजफुल, ब्लिसफुल हुनुहुन्छ। उहाँले तिमीलाई पढाइरहनु भएको छ। यो मुरली सुनिरहेका छौँ, पढाइ पढिरहेका छौँ। तिमीले जानेका छौ यो पढाइले हामी नै देवी देवता बन्छौँ। तिमीले विश्वको सेवा गरिरहेका छौ। पहिला सुरुमा त बाबाको बन्नु छ, अरू ठाउँमा त गुरु कहाँ जान्छन्, उनका बन्छन् अथवा उनलाई आफ्नो गुरु बनाउँछन्। यहाँ त हुनुहुन्छ बाबा, त्यसैले पहिला बाबाको बच्चा बन्नुपर्छ। पिताले बच्चालाई आफ्नो जाय जेठा दिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले सट्टीपट्टि गर। अहिले दिन्छौँ बाबालाई, अनि बाबाले त्यसको सट्टामा दिनुहुन्छ। हामीले दिन्छौँ के नै, हैन? यो व्यर्थ सोच्ने मन, यो दुखी मन, हैन? यो पुरानो तन, यो फोहोरी तन, त्यस्तै विभिन्न तरिकाले, गलत तरिकाले, स्वार्थवश, हैन, कसैलाई ढाँटेर, छलेर, चोरेर, भ्रष्टाचार गरेर कमाएका धनहरू, अब सबै यस्तै तरिकाको धेरैभन्दा धेरै यस्तै प्रकारको छ। त यो विनाश भएर जानेवाला धन छ, हैन? जति साँचे पनि हाम्रो हातमा हामी लिएर जान सक्दैनौँ। त्यो विनाशी धन नि यो तन, हैन? यस्तै यो मन अहिले हामीले बाबालाई दिन्छौँ, बाबाको नाममा हामीले ईश्वरीय सेवामा प्रयोग गर्छौँ। त बाबालाई दिने त होइन, बाबाले अघि पछि भन्नुहुन्छ नि, मैले तिम्रो लिएर के गर्छु, मलाई चाहिएको होइन। दिनु बाबालाई भनेको जस्तो कि अघि बाबाले भन्यो नि, बिमा गर्नु जस्तै हो, या ब्याङ्कमा जम्मा गर्नु जस्तै हो, बढेर कहीँ गुणा भएर फेरि हामीले रिटर्नमा त लिने हो, हामीलाई नै फाइदा हुने हो, हामीले नै पाउने हो। तर यो विधि बाबाले हामीलाई सिकाइदिनु भएको कि बच्चे तिमीले सट्टीमट्टी गर, सट्टीपट्टी गर, तिम्रो सबै थोक मेरो, मेरो सबै थोक तिम्रो, देहसहित जे जति छ त्यो मलाई देऊ, मैले तिम्रो आत्मा र शरीर दुवैलाई पवित्र बनाइदिन्छु। अनि त कति स्वस्थ तन प्राप्त हुन्छ।
कति अतुल अथाह धन प्राप्त हुन्छ, कति सुन्दर मन प्राप्त हुन्छ सतयुगमा, एक जन्मको लागि पनि होइन, 21 जन्मको लागि प्राप्ति हुन्छ। यसको लागि बाबाले विधि बताउनु भयो, बच्चे हैन, मलाई देऊ जे छ तिम्रो, अनि म तिमीलाई तिम्रो आत्मा र शरीर दुवैलाई पवित्र बनाइदिन्छु र फेरि राजाई पद पनि दिन्छु। तिमीसँग जे जति छ त्यो बलि चढाइदेऊ अनि जीवन मुक्ति मिल्छ। तर हामीले फेरि भोलिलाई चाहिन्छ कि पछिलाई चाहिन्छ कि हैन, कसरी दिने, हामीलाई तुरुन्तै हिम्मत आउँदैन हैन। जस्तो अरूलाई दिए जस्तै सोच्छौँ, अरू व्यक्तिलाई यत्तिकै फाल्तुमा दिए जस्तै सोच्छौँ बाबाको कार्यमा प्रयोग गर्नुलाई। यसको भित्री महत्त्व बुझेर 100% हामीलाई निश्चय भयो भने यहाँ लगाउनु भनेको त आफैलाई रिटर्नमा पाउनु हो। पहिला पहिला जन्ममा सही कार्य गरेनौँ, अहिले दुखी गरिब छौँ। राम्रो गर्यो भने हैन, धनले सबै ठाउँमा कल्याणको अर्थ लगायो भने अर्को एक जन्ममा पनि प्राप्ति हुन्छ नि दुनियाँमा पनि। कहीँ हस्पिटल खोलिदियो, कहीँ अनाथलाई दियो, कहीँ के दियो, व्यक्ति व्यक्तिलाई सहयोग गर्दा त एक जन्मको लागि प्राप्ति हुन्छ भने अहिले त झन् मुख्य यो बिउ रोप्नको नै बेला, परमात्मासँग डाइरेक्ट सम्बन्ध राखेर सफल गर्नेको बेला छ, प्राप्ति हुन्छ। यो कुरा साँच्चै नै हामीलाई स्वीकार्य भयो भने त हामीले गर्नमा पछि पर्दैनौँ नि। त बाबा भन्नुहुन्छ, त्यो बलि चढाइदेऊ अनि तिमी जीवन मुक्ति तिमीलाई मिल्छ। बाबा यो सबै हजुरको हो। बाबा भन्नुहुन्छ, तिमीले मलाई वारिस बनाऊ, मैले 21 जन्म तिमीलाई वारिस बनाउँछु। एक जन्म हामीले बाबालाई वारिस बनाउने, वारिस बनाउने भन्ने बित्तिकै वारिसनामा लेखेर दिने भन्ने बित्तिकै आफ्नो उसको नाममा ट्रान्सफर गर्ने हो नि। यसरी बाबाको नाममा हामीले सेवामा लगाउनै सकेनौँ भने त अनि वारिस बनाएकै भएन बाबालाई, हैन? भन्नमा मात्रै भयो भने त फेरि सत्यमा गएर रिटर्नमा पाइँदैन। त बाबा त भन्नुहुन्छ केवल मेरो मतमा चल, ठिक छ, व्यापार धन्दा आदि पनि गर, बेलायतमा जाऊ, जेसुकै गर, अरू कुरा गर्न त बाबाले मनाइ गर्नुभएकै छैन, केवल मेरो मतमा चल, होसियार बन, मायाले घरिघरि पछार्छ, कुनै पनि विकर्म नगर, श्रीमतमा चल्यौ भने श्रेष्ठ बन्छौ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आत्मा र शरीर दुवैलाई पावन बनाउनको लागि देह सहित तिमीसँग जे जति छ त्यो बाबालाई अर्पण गरेर उहाँको श्रीमतमा चल्नु छ। आत्मा र शरीर दुवैलाई पावन बनाउनको लागि देह सहित तिमीसँग जे जति छ त्यो बाबालाई अर्पण गरेर उहाँको श्रीमतमा चल्नु छ। पहिला मनबाट बाबा यो सबै तपाईँको मनले अर्पण गर्ने हो। मनले अर्पण गरिसकेपछि अब त्यसलाई हैन, अब बाबाको भइसक्यो त्यो त बाबाको अमानतलाई फेरि गलत कार्यमा प्रयोग गर्न मिलेन, राम्रो राम्रो कार्यमा प्रयोग गर्ने हो। दोस्रो पोइन्टमा माता पिताको गद्दीको हकदार बन्नको लागि, माता पिताको गद्दीको हकदार बन्नको लागि स्वयंलाई लायक बनाउनु छ। लायक बन्नको लागि मुख्य कुरा पवित्रतालाई धारण गर्नु छ। मुख्य कुरा पवित्रतालाई धारण गर्नु छ। वरदान छ बाबाको, निमित्त आत्माद्वारा कर्मयोगी बन्ने वरदान प्राप्त गर्नेवाला मास्टर वरदाता भव। निमित्त आत्माद्वारा कर्मयोगी बन्ने वरदान प्राप्त गर्नेवाला मास्टर वरदाता भव। विस्तारमा, जब कुनै पनि चिज साकारमा देखिन्छ त्यसलाई छिटै ग्रहण गर्न सकिन्छ। त्यसैले निमित्त बनेका जो श्रेष्ठ आत्माहरू छन् बाबाको सेवालाई अगाडि बढाउनको लागि हैन, एउटा जिम्मेवारी लिएर जो निमित्त बनेका आत्माहरू छन् त उनीहरूको सेवा, त्याग, स्नेह, सर्वको सहयोगीपनको प्रत्यक्ष कर्म देखेर जुन प्रेरणा मिल्छ त्यही वरदान बन्छ। जब निमित्त आत्माहरूले कर्म गर्दा यी गुणहरू धारणा भएको देख्छन् तब सहज कर्मयोगी बन्ने मानौ वरदान मिल्छ। जसले यसरी वरदान प्राप्त गरिरहन्छन् उनीहरू स्वयं पनि मास्टर वरदाता बन्छन्। स्लोगन, नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा के गर्नु होला? नाम पछाडि पार्नु हो। जो सेवा हामीले गर्छौँ, अहिले मलाई कसैले मेरो सुनाइदियो हुन्थ्यो नि, हैन, सबैले थाहा पाउँछ नि, अरूलाई पनि प्रेरणा दिनुपर्छ कि सुनाइदियो हुन्थ्यो भन्नमा प्रेरणा दिनको लागि भनिएको छ, तर मैले गरेको सेवा सबले थाहा पाओस् भन्ने हाम्रो मनमा पनि कहीँ कतै त्यो अंश इच्छा छ भने अहिले सेवा गरेको फल काँचो अलिकति अहिले खायौँ अनि उता के भयो त घट्ने भयो नि। अब फलफुल हैन बिरुवामा जो छ अब त्यसमा अहिले अलिकति काँचो टिपेर खायो भने भोलि पाकेकोमा त घट्ने भयो नि। त्यस्तै बाबाले भन्नुभयो नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा नाम पछाडि पार्नु हो। यो छ मम्माको यो अनमोल महावाक्य हैन। यो आजबाट जुन महिना सुरु भयो हैन, मम्माको यो विशेष स्मृति महिना जुन महिना हो। त विशेष यो मम्माको महावाक्यको केही अंश आजको लागि पनि सुन्नको लागि छ। यसको सारमा छ सच्चा पातशाह परमात्मासँग सच्चा रहनु छ। परमात्मा बाबासँग सच्चा पातशाहसँग हैन सच्चा रहनु छ भने चाहिँ सच्चे दिल पर साहेब राजी हैन। त बाबाले यो सिकाएको कुरालाई मम्माले त्यति बेला जब ब्रह्माको द्वारा बाबाले मुरली उच्चारण गर्नुहुन्थ्यो, मुरलीको पश्चात फेरि मम्माले यसलाई सरल ढङ्गबाट बच्चाहरूलाई अझै बुझाउनुहुन्थ्यो बाबाको महावाक्यलाई। त मम्मा भन्नुहुन्छ यस समय हामीलाई बाबा परमात्माद्वारा यो आदेश मिलेको भएको छ, निरन्तर मेरो यादमा रहने गर। योगको अर्थ हो ईश्वरीय यादमा रहनु। योगको अर्थ कुनै ध्यान होइन। हाम्रो यो सहज योग जुन हिँड्दा घुम्दा कामकाज गर्दा उहाँको यादमा रहनु, यसलाई नै अटुट अखण्ड योग भनिन्छ। तर यसमा निरन्तर यादमा रहने प्र्याक्टिसको आवश्यकता पर्छ। यदि उहाँको आदेशमा फरमान बरदार भएर रहेनौँ, केही कुराको अवज्ञा गर्यौँ भने अवश्य दण्ड भोग्नुपर्छ। उहाँको फरमान छ, जस्तो कर्म मैले गर्छु मलाई हेरेर तिमीले पनि त्यस्तै कदम उठाऊ, नत्र मायाको चोट खान्छौ। सच्चा पातशाहसँग सच्चा रहने गर। मायाको जस्तो सुकै विघ्नले सताउँछ त्यो कुरा पनि उहाँको अगाडि राख्नुपर्छ। अनि उहाँको मद्दतबाट माया हट्छ, मार्ग स्पष्ट हुन्छ। जहाँ बसाउनुहुन्छ, जसरी चलाउनुहुन्छ, जे खुवाउनुहुन्छ, त्यसपछि मार्ग अझै स्पष्ट हुन्छ। यसरी साथ दिनलाई तिमीमा हिम्मत हुनुपर्छ। यस्ता महान सौभाग्यशाली बिल्कुलै थोरै निस्किन्छन्। बाबालाई साथ दिनलाई, बाबालाई सहयोग गर्नलाई, बाबाको कार्य अगाडि बढाउनलाई निमित्त बन्ने आत्मा हैन, हिम्मतवान आत्मा बहुत थोरै निस्कन्छन्। तिनीहरू विजयमालामा आउँछन्। र जसले अलिकति लिएर प्रजामा जान्छन् तिनीहरू भाग्यशाली हुन्। त्यसैले थोरै प्राप्ति हुँदैमा खुसी नहुनु। आफ्नो इच्छा त सम्पूर्ण होस्, यसको लागि साहस राखेर अगाडि बढ्नुपर्छ। थोरै पाउनु भाग्यशाली हैन, सौभाग्यशाली बन, पदमा पदम भाग्यशाली बन भन्नुभएको छ नि बाबाले। त्यसकारण मम्मा भन्नुहुन्छ यिनीहरू भाग्यशाली हुन्, थोरैमा खुसी हुने, र तिमी थोरै प्राप्तिमा खुसी नबन भन्नुहुन्छ। मायाले विघ्न पार्छ तर त्यसमाथि विजय प्राप्त गर्नु छ। यसमा यदि भुल गर्यो भने निश्चयमा कमी छ, केही आफ्नो धारणामा कमी छ, यो त आफ्नै कसुर हो। यसको लोक लाज कुल मर्यादालाई तोड्नुपर्छ। यसलाई तोडेपछि मात्र सच्चा पारलौकिक दैवी मर्यादा प्राप्त गर्नेछौ। यो विकारी दुनियाँ त जाँदैछ। हेर, मीराले पनि लोकलाजलाई छोडिन् अनि मात्रै गिरधरलाई पाइन्। यदि यो लोकलाजलाई राख्यौ भने यो दैवी लोकको बन्न सक्ने छैनौ। तर कल्याणको लागि ईश्वरीय राय त दिइन्छ नै। अब त्यसमा आफ्नो बुद्धिले फैसला गर्नु छ, के गर्नु छ, के गर्नु उचित छ हैन। कुनै पनि दोकानमा सामान त सबै राखेको हुन्छ, सबै सही सामान राखेको छ, राम्रो सामान राखेको छ, तर मेरो हैसियत कति छ, मैले कति ल्याउन सक्छु, मलाई कति आवश्यक छ, मेरो चोइस भयो नि। त्यस्तै मम्माले पनि परमात्माले त सही कुरा हामीलाई बताइदिनु भएको छ। बाँकी यसलाई अब दुनियाँले के भन्छ कि भनेर आलोचनासँग हामी डरायौँ भने हामी फेरि यो मार्गमा सफल हुन सक्दैनौँ नि। केही गर्नको लागि त केही त त्याग्नु नै पर्छ। दिव्य लोकमा जानु छ भने यो लोकको आलोचनाहरू सहन सक्नु पर्यो, सुन्न सक्नु पर्यो, किनकि यहाँ कोही गलत कार्य गर्न त बाबाले सिकाउनु भएको छैन। राम्रो गर्नलाई त हामी दुनियाँसँग डराउनु पर्दैन नि। आज नराम्रो गर्दै हिँड्ने व्यक्तिलाई दुनियाँले सिधै गएर रोक्न सकिरहेको छैन। कोही चोरी गरेर हिँडेको छ, कोही होइन कुलतमा फसेको छ, कोही केमा लागेको छ, त्यसको पछाडि त्यस्तो विरोधी कोही देखिन्नन् होइन। सबै कति बिग्रेका छन् दुनियाँमा, बलात्कार, हत्या, हिंसा, कस्ता कस्ता कुराहरू नेगेटिभ होइन, अनेक गलत कर्महरू गर्नेहरू छन्। यो सत्य मार्गमा सत्य भगवानले बताएको कार्यमा सहयोगी बन्नलाई, आफ्नो जीवनलाई पवित्र बनाउने, यो त कोही गलत कार्य नै होइन नि। यसका लागि पनि लोकलाजलाई हेर्छौँ भने होइन, कोही पनि दुःख आपद विपद परेको बेलामा त्यही फेरि यस्तो किन गर्यो भनेर जोसँग हामी डराएका थियौँ केही भन्छन् कि भनेर उनीहरूले सहयोग गर्दैनन् आखिरी। हैन, भगवानले कुनै न कुनै रूपबाट हामीलाई सहयोग गर्नुहुन्छ। त्यसकारण हामीले सहारा भनेको नि भगवानको लिने हो, श्रीमत भनेको पनि भगवानको मान्ने हो। एउटा भगवानलाई आफ्नो बनायो भने सारा दुनियाँ त स्वतै आफ्नो हुन्छ, हैन। त्यस कारणले पत्ता पत्तामा पानी हाल्नु पर्दैन, जरामा पानी हाल्ने हो। घर मुलीसँग सम्बन्ध राम्रो राख्यो भने परिवारको सबै आफ्नो हुन्छ। अब एउटा घरको सानो बच्चासँग लुकेर सम्बन्ध राख्छ भने ठुलोलाई राम्रो लाग्दैन, हैन। यसरी हेऱ्यो भने हामीले मुख्य त सबै संसारको, हैन, अभिभावक, माता पिता, मुख्य बीज रूप त बाबा नै हुनुहुन्छ नि। भगवान बाबाको अनुसार हामीले राम्रो कुरा गर्यो भने त हामीलाई स्वतै सबै कुरा राम्रो नै हुन्छ। आज यही कुरा नगर्नाले हेरौँ त दुनियाँको हालत कस्तो भयो। त्यस कारणले यो कुरा हामीलाई मम्माले पनि बुझाउनु भयो। अच्छा, मुरलीको सारमा थियो, मीठे बच्चे, यो सारा विश्व ईश्वरीय परिवार हो, त्यसैले गायन छ, तिमी माता पिता, हामी बालक तिम्रो। तिमी अहिले प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। प्रश्न उत्तरमा थियो, बाबाबाट 21 जन्मको पूरा वर्षा लिने सहज विधि कुन चाहिँ हो? सङ्गममा शिव बाबालाई आफ्नो बच्चा बनाऊ, तन मन धनबाट बलियार जाऊ, अनि 21 जन्मको लागि पूरा वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, जुन बच्चाले सङ्गममा आफ्नो पुरानो सबै थोक बिमा गर्छन्, उनलाई मैले त्यसको रिटर्नमा 21 जन्मसम्म दिन्छु। अच्छा, ओम शान्ति।